स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म पुनः उपस्थित भइसके हजुरको सामु फेरि पनि यही बन्ने गरेको आउटरको भाग 2 लिएर। मैले भाग 1 मा बुट्टा राख्ने तरिका अनि बर्डर राख्ने तरिका र पछाडिको भागको तीर लगाएरै हजुरलाई सिकाइसके। यो मैले बच्चाको लागि बनाउँदैछु। पछाडिको भागमा 60 घर राखे र यो अगाडिको दुईवटा पल्ला हुन्छ, दायाँ पल्ला र बायाँ पल्ला। मैले दुवैमा 40-40 घर राखेको छु। यदि हजुरले ठुलो व्यक्तिलाई बनाउँदै हुनुहुन्छ भने पनि पछाडिको भाग राख्नुहुन्छ जति पनि तिर 100, 112, 110, 115 जति पनि राख्नुहोला हजुरको साइज अनुसार। त्यसको ठिक आधा भाग कति घर हुन्छ त्यो गराउने, त्यसमा 5 घर या 10 घर बढी गराउनुपर्छ। जस्तो कि हजुरले पछाडिको भागमा ठुलो व्यक्तिलाई 100 घर राख्नुभयो भने अगाडिको भागमा एकपट्टिमा हजुरले 60 घर राख्नुपर्छ। त्यसैले मैले 60 घर पछाडिको भाग छ अनि अगाडि मैले 10 घर ओभर गराएर मैले 40-40 घर राखेको छु। र मैले यो बर्डर बिनेको अनि यो बुट्टा डिजाइन गराएको मैले भाग 1 मा पनि राखिसकेको छु। यदि हजुरहरू यो भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने प्लिज हजुरले यो बर्डर बनाउनलाई अनि बुट्टा चाहिँ मैले यसमा पनि सिकाउने छु हजुरलाई। यसमा चाहिँ थोरै घरको हुनेछ र अर्कोमा जुन पछाडिको भाग सिकाएको छु मैले भाग 1, त्यसमा चाहिँ अलि धेरै घर छ, जो यो 20को सादा घर छ, सुल्टो सुल्टो। यो घर 5 घरको छ भने यसमा 3 घरको मात्रै छ, यति फरक छ, बाँकी बुट्टा सेम छ। र यो बर्डर डिजाइन पनि हजुरले भाग 1 मा नै हेर्नुहोला। र यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। र जति पनि मलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो भिडियो आउटरको भाग 2 रहेको छ। यो साइडको बर्डर बनाउने बेला अगाडिको पल्लामा एकदम ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले मैले यसमा यति बिने र यसमा फेरि हजुरलाई बिन्दै गरेको सिकाउँदैछु। मैले 10 घर बर्डर राखेको छु। यो बर्डर माथितिर जान्छ र यसैमा टाँक घर काटिन्छ र यसैमा टाँक बस्छ, यानि कि ताक भन्ने बुझ्नुहुन्न भने बटन घर, र प्राय हामीहरूले ताक नै बुझ्छौँ, त्यसैले मैले ताक नै भनिरहेको छु। र यसमा बटन घर रहन्छ, यसमा बटन जान्छ र यस्तो हुनुपर्छ। एक साइडको यो पट्टि मेरो बर्डर माथितिर जान्छ भने यो अर्को साइडको फेरि यो पट्टिबाट बर्डर माथितिर जान्छ। र मैले बर्डर बुने लगत्तै फेरि 3 घर सुल्टो, 6 घर जाली, 3 घर सुल्टो, 6 घर जाली बनाएको छु। अब यसमा मैले बनाउन सुरु गर्छु। यो बुझ्नुहोला कि अगाडिको पल्लामा यस्तै बर्डर लग्ने हो भने एक साइडपट्टिको बर्डर एक साइडपट्टि गराउनुपर्छ, अर्को साइडपट्टिको बर्डर फेरि अर्को साइडपट्टि हुन्छ। जस्तो कि यो पट्टि नै बर्डर यसमा पनि भयो भने यो त यसरी जोड्नुपर्ने हुन्छ, त्यसैले मिल्दैन। र एकपट्टिको दायाँपट्टि बर्डर अर्कोपट्टिको बायाँपट्टि बर्डर हुनुपर्छ। अब यो मेरो बायाँपट्टि बर्डर छ, यसरी लगाउने हुन्छ, त्यसैले यो मेरो बायाँपट्टि फर्किएको छ। अब यसमा फेरि दायाँपट्टि फर्किएको बनाउँछु। यो दायाँपट्टिको भाग हो मैले बिन्दै गरेको र यो बुट्टा बसाल्नु पर्ने मेरो। अब यसमाको 3 घर यो छेउमा छ भने अब यो छेउमा मेरो बर्डर हुन्छ, यो छेउमा यो डिजाइनको बुट्टा बस्ने गर्छ। जस्तो कि 3 घर एक घर ठुट्ने अनि सुल्टो बिन्ने, 1 2 1 2 3, यसमा पनि 1 2 3 घर सुल्टो छ। त्यसपछि धागा अगाडि ल्याउने अनि 1 2 दुई घरलाई सँगै ग्वाबेर पछाडिपट्टि सुल्टो बिन्ने, त्यसपछि फेरि धागा अगाडि 1 2, दुई घरलाई यही पछाडि घुमाएर फेरि धागा अगाडि 1 2, यसरी 3 घरलाई 3 चोटि दुई दुई घर एक एक बनाउँदै पुरा गर्ने। दुई घर दुई घर दुई घर 6 घर भयो। यहाँनिर फेरि 1 2 3 4 5 6, 6 घर नै बन्न आउँछ। त्यसपछि धागा पछाडि नै हुन्छ, 3 घर सुल्टो, 1 2 3, 3 घर सुल्टो। त्यसपछि धागा अगाडि दुई घरलाई एक घर, फेरि पनि अगाडि दुई घरलाई एक घर, फेरि पनि धागा अगाडि दुई घरलाई एक घर, दुई दुई घरलाई एक घर गरेर 3 चोटि बिन्ने। त्यसपछि धागा पछाडि नै हुन्छ, 1 2 3, 3 घर सुल्टो, धागा अगाडि 1 2 घरलाई फेरि यसरी, फेरि धागा अगाडि यसरी, फेरि पनि धागा अगाडि यसरी। यति भइसकेपछि मेरो यो पट्टि गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, 10 घर मेरो बोर्डर जान्छ। अब 3 घर सुल्टो बिन्छु, धागा पछाडि नै छ। 1 2 3, 3 घर मेरो बोर्डरको छेउमा पनि योपट्टि पनि 3 घर भएको छ सुल्टो। यसमा पनि यो बोर्डर भयो, यसकै साइडमा 3 घर सुल्टो भयो। यसरी मिलाउनु पर्नेछ। त्यसपछि धागा अगाडि एक घर छ, फेरि यही घरलाई धागा ठुटेर यसमा ल्याउने अनि धागा अगाडि गराउने, एक घर उल्टो अनि अर्को घर पनि उल्टो, फेरि यो घरलाई धागा ठुट्ने अनि पछाडि लग्ने, यो धागा यसमा राख्ने अनि धागा अगाडि लिने। यो बोर्डर डिजाइनको बुन्ने तरिका हो। एक घर उल्टो बुन्ने, त्यसपछि फेरि अर्को घर पनि उल्टो, यो घरलाई फेरि यसरी ठुट्ने अनि यो धागालाई पछाडि लग्ने, फेरि यो घर यसमा राख्ने अनि धागा अगाडि लिने, 1 2, फेरि उल्टो बिन्ने, यो उल्टो बिनेको घरलाई फेरि यसरी ल्याउने अनि धागा पछाडि यसमा राख्ने, फेरि धागा अगाडि, 1 त्यत्तिकै बिन्ने, फेरि अर्कोलाई पनि यसलाई बिन्ने अनि ठुट्ने, धागा पछाडि यसमा राख्ने, धागा अगाडि, त्यसपछि अन्तिममा यो घर। यो बोर्डर भाग जस्तो यो मुनिको बोर्डर बुनाइ छ त्यही बिनाइ यो माथितिर बिन्दै जानुपर्ने हुन्छ। अब यसरी सुल्टो लाइन सकिसकेपछि उल्टो लाइन फेरि सरासर उल्टो छ। हजुरले भाग 1 हेर्नुभएको छ भने हजुरलाई यो बुनाइ आइहाल्छ। त्यति हो। यसमा मैले बोर्डर कुनपट्टि राख्ने र कसरी राख्ने भन्ने सिकाउँदैछु। यो अगाडिको पल्ला भएर मैले दुवै पल्ला हजुरहरू सामु लिएर सिकाउँदैछु। अब यो उल्टोपट्टि सबै घर सरासर उल्टो बुन्नुपर्नेछ। म सबै यसरी नै उल्टो बुनाइ गरेर सकाउँछु। यसरी उल्टोपट्टि सरासर उल्टो बुनाइ गरेर सक्नुपर्छ। अनि अब सुल्टोपट्टि एक घर ठुट्ने अनि 1 2 घर सुल्टो, त्यसपछि फेरि धागा अगाडि 1 2, दुई घरलाई एक घर बनाउँदै लग्ने। यो एक लाइन बिनिसकेपछि अर्को लाइन पनि बुनाइ सेम हुनेछ। फेरि धागा अगाडि दुई घरलाई एक घर बनाउने, फेरि धागा अगाडि अनि दुई घरलाई एक घर बनाउने, त्यसपछि बीचमा 3 घर सुल्टो बिन्ने, 1 2 3, अनि फेरि धागा अगाडि 1 2, दुई घरलाई एक एक बनाउँदै लगेर यो जालीको डिजाइन बन्दै जान्छ। फेरि धागा अगाडि अनि यसरी एक लाइन जस्तो बिनियो त्यस्तै अर्को लाइन हुनेछ। 3 घर सुल्टो छ, धागा अगाडि दुई घर, फेरि दुई घर, धागा अगाडि दुई घर, अनि 3 घर सुल्टो, 1 2 3, 3 घर सुल्टो भइसकेपछि धागा अगाडि एक घर उल्टो बिन्ने, फेरि यसै घरलाई ठुट्ने अनि यो पट्टि लगेर यसमा राख्ने अनि धागा अगाडि ल्याउने, अर्को घर उल्टो अनि अर्को घर पनि उल्टो, फेरि यसलाई पनि ठुट्ने अनि यो पट्टि लग्ने अनि यसमा राख्ने, धागा अगाडि ल्याउने, उल्टो उल्टो, फेरि यसमा ल्याउने, यो पट्टि लग्ने अनि यसमा राख्ने, धागा अगाडि ल्याउने, यो उल्टो बिन्ने, फेरि यो पनि उल्टो, यसरी नै बनाउनु पर्ने हुन्छ। यो जुन यो बोर्डरको सिधा सिधा गएको भागलाई यसरी धागाले बेर्नु पर्ने हुन्छ। यसरी सुल्टो लाइन पुरा गर्ने र उल्टो लाइन फेरि सबै घर सरासर उल्टै उल्टो बिन्ने। यसरी बनाउँदै गर्दा यस्तो हुने गर्छ। अनि यो बटन घर यहीपट्टि हुनुपर्छ भन्ने छैन है, यो दाहिनेमा बटन घर भए पनि हुन्छ, देब्रेमा बटन घर भए पनि हुन्छ। जुन व्यक्तिले यदि साडी लगाउने व्यक्ति हुनुहुन्छ र आउटर बिन्दै हुनुहुन्छ या स्वेटर बिन्दै हुनुहुन्छ भने साडी लगाउने व्यक्तिले चाहिँ दाहिनेपट्टिमा टाँकको घर काट्नुपर्छ भने देब्रेपट्टिमा टाँकलाई राख्नुपर्ने हुन्छ। त्यसैले मैले हजुरहरू नझुक्किनुहोस् भनेर मैले दाहिनेपट्टि नै टाँकको घर काट्दैछु। दाहिनेपट्टि टाँकको घर काटेर देब्रेपट्टि मैले टाँक राख्नेछु। अनि हजुरले यो सानो बच्चाको आउटर डिजाइनमा पनि हजुरले ठुलो व्यक्तिलाई आउटर बिन्न सक्नुहुनेछ। यो यति नै बिनिएको छ। अब यसलाई अलिकति थोरै बिनेर मैले टाँकको घर काट्न सुरु गर्नेछु। र यसलाई भने यो जुन टाँक राख्नेपट्टिको भने सरासर बिन्नुपर्नेछ, यसलाई केही गर्नु पर्दैन। बोर्डर भागको ठाउँमा बोर्डर बिन्ने, डिजाइनको ठाउँमा डिजाइन बिन्ने, अनि उल्टोपट्टि सबै घर उल्टो बिन्ने फेरि, अनि त्यसरी नै बोर्डरलाई माथितिर बोर्डरै बोर्डर बिन्न लाग्ने, केही पनि गराउनु पर्दैन। यो टाँकको घर राख्नेपट्टि चाहिँ यो बोर्डर भागमै टाँकको घर काट्दै जानुपर्ने हुन्छ। डिजाइन बनाउने ठाउँमा डिजाइन नै हुन्छ। मैले यो एक दुई लाइन बिन्छु अनि मेरो टाँकको घर काट्ने ठाउँ आउँछ। त्यसपछि मैले हजुरलाई टाँकको घर काटेर सिकाउँछु। मैले यति बिने, यतिमै मैले एउटा टाँकको घर काट्दैछु। त्यसपछि फेरि यति जति माथितिर बिनेर यति जति, यो यति नै बनाउनु पर्छ भन्ने छैन। हजुरलाई कति स्पेस राख्न चाहनुहुन्छ टाँकको घर त्यही अनुसार बनाउनु होला। मैले सुरुको टाँकको घर यहीँनिर काट्छु, त्यसपछि यो टाँकको घर काटिसकेपछि फेरि यति बिन्छु या योभन्दा अलि धेरै बिन्छु, बिनेर फेरि काट्नेछु। अब सुरुमा मैले टाँकको घर काट्दैछु। यही बोर्डरमा पनि टाँकको घर काट्न भन्छ। मलाई धेरैजनाले सोध्नुभएको थियो। मैले एक्लै टाँकको घर मात्रै काटेको, बोर्डर मात्रै बिनेर चाहिँ राखेको थिएँ, तर यसरी स्वेटर आउटरसँग जोडिएको टाँकको घर बुन्ने तरिका राखेको थिएन। मैले यही आउटरबाट हजुरलाई सिकाउँदैछु।
मेरो यहाँनिर 10 घरको बॉर्डर छ। 10 घरको बॉर्डरमा मैले 5 घर एक साइड, 5 घर एक साइड गरेर ठिक बिचमा टाँकको घर काट्नेछु। यसरी नै गराउनु पर्नेछ। बॉर्डर कम्तीमा पनि 10 घर 12 घर हुनैपर्छ। त्यसको ठिक बिचमा टाँकको बटन घर काट्नुपर्ने हुन्छ। अब यसलाई यसरी ठुट्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि एक घर उल्टो, फेरि अर्को घर पनि उल्टो, अनि यो धागालाई यसरी ल्याउने। यो बोर्डर जस्तो बिनाइयो त्यस्तै बिन्नु पर्नेछ। यसरी सुरुमा 5 घर बिन्ने, यी 1 2 3 4 5 घर बिने। अब मैले यहाँनिरबाट यो पट्टि फर्काएर यो भाग मात्रै 2 लाइन बिन्नु पर्ने हुन्छ। अब यस्तो भयो। अनि यही घरलाई बिन्ने, 1 2 3 4 5। यो उल्टोपट्टि हो, त्यसैले सरासर उल्टो बिनियो। अब सुल्टोपट्टि फेरि सरासर आफ्नै बुनाइ गर्ने, एक घर ठुट्ने अनि धागा अगाडि, अर्को घर पनि उल्टो। यो उल्टो घरलाई फेरि यसमा ल्याउने अनि यो धागा बिचबाट पछाडि लग्ने, फेरि यसमा राख्ने अनि यो पट्टि ल्याउने अनि यसलाई बिन्ने अनि यसलाई बिन्ने। यसलाई बिनिसकेपछि फेरि यो धागालाई यसमा लिने, यो बिच भागबाट धागो पछाडि लग्ने, यो धागोलाई अगाडि ल्याउने। अब यस्तो बनाएर 2 लाइन यो भाग मात्रै बिनिसकेपछि अब अर्कोपट्टि यो भागतिर सरासर बिन्दै लैजानुहोस्। जस्तो बुनाइ छ त्यस्तै गरेर यो बोर्डर भाग यस्तै छ बिनाइ। सजिलो छ टाँक घर काट्ने तरिका पनि। त्यसपछि एक घर उल्टो छ अनि यहाँनिर अब डिजाइन बनाउनु पर्नेछ। 3 घर सुल्टो, 3 घर सुल्टो बिनिसकेपछि धागा अगाडि ल्याउने अनि दुई दुई घरलाई एक एक घर बनाउँदै लग्ने। 2 घर एक घर भयो, फेरि धागा अगाडि ल्याउने, 2 घर एक घर भयो, फेरि धागा अगाडि, 2 घर एक घर बन्छ अनि धागा पछाडि नै हुन्छ। 3 घर सुल्टो, धागा अगाडि, फेरि यो जाली जाली बनाउनलाई दुई दुई घरलाई एक एक घर बनाउँदै लग्ने अनि यसरी धागा अगाडि लिएपछि जाली घर बन्दै जान्छ। त्यसपछि सुल्टो 3 घर छ, धागा अगाडि, 6 घरलाई फेरि 3 चोटि दुई दुई घरलाई एक एक घर बनाउँदै धागा अगाडि ल्याउँदै गर्नुपर्नेछ। अनि अन्तिममा 3 घर सुल्टो छ। यसरी बनाइसकेपछि उल्टोपट्टि सरासर सबै घर उल्टो छ। एक घर ठुट्ने अनि यसरी सरासर उल्टो बिन्नुपर्नेछ। हजुरले भाग 1 हेर्नुभएको छ भने पक्कै पनि यो बुट्टा जानिसक्नु भएको छ। यदि हेर्नुभएको छैन भने कृपया यो बुन्नुभन्दा अगाडि भाग 1 हेरेर बिन्नुहोला। यसरी अगाडि टाँकको घर काटिएको ठाउँमा आउँछ। यो धागो यस्तो देखिन्छ।
त्यसपछि यो धागोलाई पनि यसमा ल्याउने अनि यसलाई फेरि यसमा राखेर यो जाली घर अनि यो घरलाई यसरी एक घर बनाउनु पर्ने हुन्छ। त्यसपछि अर्कोपट्टिको घर टिप्नु पर्ने हुन्छ अनि यो यसरी टाँकको घर बन्न जान्छ। अब यति बनाइसकेपछि अर्को लाइनबाट सरासर आफ्नै बुनाइ गर्ने, जस्तो बुनाइ छ त्यस्तै यो बटन घर यसरी बन्न जान्छ। अब सुरुको बटन घर यसरी काटिसकेपछि सरासर जस्तो बिनाइ छ त्यस्तै बिनाइ गर्ने। त्यसपछि फेरि केही बेर बिनिसकेपछि आफूलाई कति स्पेस राख्नुपर्ने हो बटन त्यही अनुसार बनाउनु पर्ने हुन्छ। हेर्नुस्, मैले यहाँनिर बटन घर काटेर फेरि यति भाग बिनेर यहाँनिर पनि बटन घर काटिसकेको छु। त्यसपछि अब फेरि मैले अलिकति बिनेर यहाँनिर पनि एउटा बटन घर काट्छु। त्यसपछि मैले काखी काट्नेछु अनि गलाको सेप काट्नेछु। यसरी नै काट्नुहोला यो आउटरमा बिन्दा बिन्दै पनि बटनको घर। यो मैले सिकाएको छु हजुरलाई। यति काटिसकेपछि कति स्पेसमा हजुरले बटन राख्नुपर्ने हो, यदि नजिक नजिक राख्नुपर्ने हो भने नजिक नजिक नै बटन घर काट्नुपर्छ। यदि टाढा टाढा हजुरलाई बटन राम्रो लाग्छ भने टाढा टाढा पनि यसरी नै राख्नु। र मैले अझै केही बिनेर पछाडिको भाग र अगाडिको भाग बराबर गराएर मैले यो गलाको सेप जहाँनिर काटिन्छ त्यहीँनिर मैले यस्तै बटन घर काट्नेछु। बोर्डरमै बटन घर काट्दै जानुपर्छ, जो कि यो दाहिनेको पल्ला हो। र देब्रे पल्लामा चाहिँ जति छ बोर्डर घर सरासर बिन्ने, घर पनि काट्नु पर्दैन, केही गर्नु पर्दैन, जस्तो बोर्डर छ त्यस्तै काट्ने। अनि यो साइडतिर फेरि जस्तो डिजाइन छ त्यस्तै गराउनु पर्नेछ। यसरी नै मैले सबै भाग पुरा गर्नेछु। यो अगाडिको एक साइडको भयो अनि यो अगाडिकै अर्को साइडको, अनि मैले पछाडिको पनि काखी काटेको छैन। अगाडिको दुवै पल्ला अनि पछाडिको पल्लाको एकैचोटि काखी काटेको भिडियो हजुरहरू सामु ल्याउने भनेर मैले त्यसमा जुन अगाडि भाग 1 छ आउटरको, त्यसमा मैले बोर्डर बनाएको अनि बुट्टा बसालेको मात्रै सिकाएको छु। त्यो मेरो यो आउटरको पछाडिको भाग थियो। र हजुरले अब यति बिनिसकिसकेपछि योभन्दा पछिल्लो आउटरको भाग 3 मा अगाडिपट्टिको दुवै पल्लाको अनि पछाडिपट्टिको पल्लाको काखी काट्ने तरिका र गलाको सेप बनाउने तरिका पाउनुहुनेछ। र हजुरले भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि हजुरलाई मेरो भिडियो मन परेछ भने लाइक र सेयर अवश्य गर्नुहोला।